कतिपयहरू नरीवाल फुटाउने ठाउँ कहाँ हो भनेर सोधिराख्नु भएको थियो होइन, यहाँ हो है नरिवल फुटाउने ठाउँ।
के भयो?
मेरो हात दुख्यो या।
ठोक्यौ?
नमस्कार सबैजनालाई, म दावा शेर्पा अहिले ताप्लेजुङ पाथीभरा मन्दिरभित्र आइपुगेको छौँ। त्यसै गरी आज चाहिँ मन्दिर दर्शन गर्नेहरू फर्किसकेको छ कतिपयहरू दर्शन गरेर, र दर्शनार्थीहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ लाखबत्ती बाल्नको लागि तयारी रहेछ कतिजना कतिपयहरू, र मन्दिरभित्रको दृश्य देखाएको छु। म तपाईँहरूलाई पाथीभरा मन्दिर एक फनको परिक्रमा गरेर त्यसपछि मन्दिरभित्र जानेछु, मातालाई दर्शन गराउनेछु। सबजनाले तपाईँहरू फलो गर्नुहोला अथवा सेयर सब्सक्राइब गर्नुहोला युट्युब च्यानलमा, फेसबुक पेजमा फलो गर्नुहोला। तपाईँहरूलाई म मन्दिरभित्रको दृश्य एकपटक एक राउन्ड घुमेर दर्शन गराउनेछु है। यहाँ चाहिँ भक्तजनहरू राति नै 1 बजे 12 बजे आएर फर्किसकेको छ र भयो भने म चाहिँ भर्खरै आइपुगेँ दर्शन गर्नका लागि। म आज बिहान उठ्न सकिनँ, त्यसैको कारणले गर्दा तपाईँहरूलाई म मजाले देखाउनेछु। दर्शन गर्दै हुनुहुन्छ उहाँहरू।
एउटा है, एउटा फोटो खिच्छ अनि तपाईँको ल।
उहाँहरू धमाधम फोटो खिच्ने दर्शन गर्नेहरू हुनुहुन्छ। चेली यसो साइड लाग्दैन नि तपाईँलाई, सकेको
ल एकचोटि बाबु अलिकति पर गइदिनु।
उहाँहरू धमाधम दर्शन गर्दै हुनुहुन्छ। टाढा टाढादेखि आएका भक्तजनहरू अथवा पाथीभरा मन्दिरको दर्शनार्थीहरू
अब एउटा भिडियो, एउटा भिडियो के गरे भयो?
यसरी मातालाई ढोक्नुपर्ने हुन्छ। माताको पाउमा ढोक्दै हुनुहुन्छ उहाँले।
ल भयो, ल कति सेकेन्ड भन्नु भयो, ल भयो, ल ल ल क्षमा गर्ने काम
उहाँले दर्शन गरिसक्नु भएको छ, क्षमा गरिदिनुहोस् भन्दै। माता पुरै अहिले फुलको मालाले छोपिराखेको छ, अहिले फेस राम्रो देखेको छैन। माताको पाउमा ढोक्दै हुनुहुन्छ कतिपयहरू। मन्दिरभित्रको भक्तजनहरू यति भिडभाड छ आज पनि। उहाँहरू दर्शन गरेर आराम गरेर बस्नुभएको छ। त्यसै गरेर उहाँहरू दर्शन गर्नको लागि लाखबत्ती तयार पार्दै हुनुहुन्छ। चाहिँ माताका लागि लिएर आएको छाता रहेछ, कहिले ओढाउने छाता।
आमा, हाम्रो आमा कहाँ जानुभयो? माता यता यहाँ घुम्नु पनि पर्छ हो, अहिले कान्छी घुम्नु पर्छ।
कतिपयहरू नरीवाल फुटाउने ठाउँ कहाँ हो भनेर सोधिराख्नु भएको थियो होइन, यहाँ हो है नरिवल फुटाउने ठाउँ।
के भयो?
मेरो हात दुख्यो या।
ठोक्यौ? फेरि हान्नु फुट्न त फुटिरहेछ ल।
मेरो हात रातै भयो नि। चिसोले झन् बढी दुख्दो रहेछ कि।
त्यसै गरी दर्शनार्थीहरू यो बारेको भित्र छिरेर आइसकेपछि तपाईँहरूले नरिवल फुटाउने ठाउँ देख्नुहुन्छ। नरिवल चढाउँदै चढाउँदै जानुपर्छ, त्यसपछि ढोक्दै ढोक्दै अखण्डबत्तीलाई ढोकाउँछन् होइन। अखण्डबत्ती बालिरहेको हुन्छ, यो 24 घन्टा बलिरहेको हुन्छ। त्यसपछि यहाँनिर बच्चा नपाउनेहरूको लागि खोक्रोमा कपडा लाउँछ, त्यसपछि हल्लाइदिन्छन्। त्यसपछि पुरा भएको पनि छ कतिजनाको, सय प्रायः यहाँ आएर बच्चा माग्नेहरूको आकाङ्क्षा इच्छाहरू पुरा गरेको छ। र मेन माताको शिला चाहिँ यहाँ छ मुनि।
यहाँ मुनि देख्न सक्नुहुन्छ। यहाँ हो मेन माताको शिला। अनि त्यसपछि माथिल्लोपट्टि देवताहरूको मूर्तिहरू देख्न सक्नुहुन्छ। त्यसपछि मातालाई ढोगेर सबजना मिलेर बिदा हुने गर्छन्। ल, माताको चिनो अथवा माताको पाउमा छुवाएर अथवा मातालाई छुवाएर ल्याएको भक्तजनहरूले किनेर लानुपर्छ यो।
यहाँ अनि भगवान्ले बनाइदिएका छन् त खुट्टा अनि त्यो मेरै। ए गएन, तिमी चाहिँ जानै पर्यौ।
दिदीलाई बोक्नु लाएर भाइले बोक्नु ज्यादा। कति सजिलोसँग बोकेको कि बोक्नु गाह्रो त भयो होला।
भाइको कामै आउने जाने होइन त।
त्यो होइन हौ।
हौ छिटो छिटो खाऊ न, तिमीहरू गाडीले पनि साथै नै खाने भयो हामीलाई अब। छ्या, कतै पनि नहुने भयो।
मुख पिल्छ आन्टी।
आफ्नो जिउ छ धर्म छ, जिउ छैन धर्म छैन क्या।
कराए पनि चुप लागेर नबोलिकन पचाएर बस्नु सक्नुपर्छ।
यो बुझ्नु क्या जसले पनि। जिउै छैन भने धर्म गरेर हुनेवाला केही छैन संसारमा। त्यो जिउ बाँचेर गर्ने हो, त्यो जिउै बाँच्दैन भने के गर्छ?
खोइ नबोक
ल ल भाइ, पहिला पहिला त हो,
चुन्नी नै लिएर आइन, उठ्नै नसकेर बिरामी भएर।
पहिला पहिला त हो, अहिले त
त्यो बिहा नगर्दा त त्यो लिपस्टिक भने के हो थाहै थिएन, क्रिम पाउडर भने के हो थाहै छैन, फेस वास भने के हो, त्यसपछि त ओहो।
भएन नर्कैमा जानुभयो सकिएन भने के गर्नु? दिनुपर्छ।
मैं बचा रहा हूँ, तुम किधर जा रहा है?